नमस्कार साथीहरू, डिजी टेक्निकल इन्स्टिट्युटमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलदेखि कसरी बिल बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईले स्टार्ट बटनमा जानुस्, त्यसपछि अल प्रोग्राममा गइसकेपछि तपाईको माइक्रोसफ्ट अफिस 2007 खोल्नुपर्ने, एक्सेल 2007 खोल्नुपर्ने हुन्छ। 2007 खोलिसकेपछि साधारण तरिकाको मैले आज चाहिँ तपाईलाई साधारण तरिकाको एउटा बिल क्रिएट गर्ने तरिका बारेमा सिकाउन गइरहेको छु। जस्तै हामीले बिल क्रिएट गर्दा एक्सेलको यो त मैले पहिले भिडियोमा पनि सिकाइदिएको छु, हजुरहरूलाई सिकिसक्नु भएको छ होला। यदि नसिकेको भए पनि लिङ्कमा डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। अब जस्तै हाम्रो यो जो यस्तो यो भाग छ, यसलाई के भन्छ भने जस्तै यो भागलाई हामीले के भन्दछौँ भनेपछि सेल्स कोलम भनेर हामीले चिन्ह गर्दछौँ है। यस्तो भागलाई कोलम भन्छ भने यो भागलाई चाहिँ हामीले सेल्स भन्छ। फर्स्टमा चाहिँ हामीले के लेख्नुपर्ने छ, जस्तै एउटा बिल क्रिएट गर्नु पर्यो भने हामीले मानौँ एक नम्बरमा SN हैन, सरी यहाँ चाहिँ हामीले बिलको चाहिँ फर्मेट बनाउनु पर्ने हुन्छ हैन। SHRW Shri, अनि यहाँदेखि हामीले dot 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 so sorry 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 sorry, अब चाहिँ हामीले यहाँ नेम लेख्नुपर्ने हुन्छ हैन। त्यसपछि अर्कोमा हामीले के लेख्नु पर्यो त, ADDRESS address, यसमा हामीले एड्रेस लेख्यौँ हैन। जस्तै यो चाहिँ एड्रेसलाई यहाँ लेखिदिउँ। अब यहाँनिर गएर फेरि हामीले के लेख्न सक्छौँ त, DATE date. ल हामीले डेट लेखिदिइहाल्यौँ। यहाँ चाहिँ हामीले चाहिँ ल यहाँ पनि ठेगाना चाहिँ लेख्ने एउटा फर्मेट बनाइदिइहाल्यौँ। यसलाई चाहिँ तपाईहरुले अलिकति कलरमा पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ हामीले अन्य कलर दिउँ, ल यो कलरमा लेखिदिउँ। यसको साइज चाहिँ हामीले ल 20 मा राखिदिउँ है। यहाँ भइसक्यो। अब चाहिँ हामीले यो पनि गर्न सक्छौँ कि यसलाई चाहिँ अलिक पर हटाएर यहाँनिर चाहिँ हामीले एउटा इन्सर्टमा गएर लोगो पनि इन्सर्ट गर्न सक्छौँ। ल मानौँ अहिले चाहिँ मैले साधारण एउटा लोगो ल्याउन गइराखेको छु। सरी, यहाँ हाम्रो कुनै पनि लोगो चाहिँ छैन, तर पनि हेरौँ है त, कुनै मिलिहाल्छ कि बनाएको। ल यहाँ रहेछ, मैले चाहिँ अलरेडी लोगो फाइल बनाएर राखेको। ल इन्सर्ट, यसलाई हामीले हल्का मिलाइदियौँ। ल यहाँदेखि लोगोको डिजाइनहरू पनि हामीले आवश्यक अनुसार चेन्ज गरेर ल्याउन सक्छौँ। ल भयो हैन। एउटा चाहिँ हामीले डिजाइन गरिसकेपछि यहाँ लेख्नुपर्ने हुन्छ SN यानि कि S अनि N यानि कि क्रम सङ्ख्या नेपालीमा। अनि यहाँ चाहिँ हामीले लेखौँ DATE date हैन। यसमा लेखौँ हामीले PROD product name हैन। यहाँ चाहिँ हामीले यसलाई अलिकति तानिदिउँ, प्रोडक्ट नेम। अब यहाँ चाहिँ हामीले लेखिदिउँ क्यू क्वान्टिटी है। यसमा लेखिदिउँ RATE rate, यसमा लेखौँ TOTAL total, यसमा लेखिदिउँ सेल्स RATE rate. ल यो चाहिँ हामीले एउटा बनाइसक्यौँ।
एउटा चाहिँ हामीले बिलको चाहिँ फर्मेट बनाइसक्यौँ। अब यसमा एक लेखिदिउँ, डेट लेखौँ 2076 5 महिना 8 गते। त्यस पछाडि चाहिँ हामीले किबोर्डको ट्याब बटन थिच्ने बित्तिकै अटोमेटिक डेट चाहिँ महिना अनि गते बारमा सालमा चेन्ज हुन जान्छ। त्यस पछाडि हामीले प्रोडक्ट नेम जस्तै राखिदिउँ COMP computer, quantity कति 2 पिस, रेट कति 8000को दरले, ल है सरी 8000ले त कम्प्युटर आउँदैन, ल 20,000कै दर राखिदिउँ। ल टोटल। अब हामीले यसलाई टोटल कसरी निकाल्ने, हामीले चाहिँ यहाँ सूत्र प्रयोग गर्ने हुन्छ। यसमा चाहिँ बराबर 2 क्यु क्वान्टिटी अनि चाहिँ हामीले इन्टु के त रेटमा गएर इन्टर थिचिदिने, ल 4000 आयो। अब तपाईँले यहाँ 5 पिसै गरिदिनु भयो भने ए 10,000 1 लाख है। अब जस्तै यहाँ चाहिँ 2 पिस, ल कति भयो त 40,000। नम्बर 2, अब हामीले यहाँ नम्बर 2 चाहिँ हानिराख्नु पर्दैन, किनकि हामीले यसलाई यसरी फिल गरिसकेपछि यस माउसको बटन यहाँ राखेर चाहिँ यसरी हामी तान्न सक्छौँ। अनि यसमा चाहिँ यो अटो फिल अप्सनमा गएर हामीले फिल सिरियल हानिदियौँ भने अटोमेटिक सिरियल नम्बर चाहिँ आउँछ। ल यहाँ चाहिँ 2076 8 महिना फेरि 7 गतेको सेल्स डेट है, पर्चेस डेट हो है। प्रोडक्ट नेम के लेख्नु त, सरी MOBI mobile कति 8 पिस, कतिको दरले 5000को दरले लिएँ। यहाँ कति आयो त आएन। अब हामीले बारे बार सूत्र लगाइराख्नु पर्ने आवश्यक छैन। यसलाई चाहिँ हामीले यसो माउसको बटन राखेर यसलाई ड्र गऱ्यौँ भनेपछि यो अटोमेटिक चाहिँ अब आइहाल्छ। सेल्स रेट यो 20,000मा आएको थियो, हामीले कतिमा सेल्स गर्ने त ल 25,000मा, हामीले 25,000मा सेल्स गऱ्यौँ। पर कम्प्युटर हामीलाई कति आउँछ त प्रफिट भनेर पनि निकाल्नु पर्ने हुन्छ है त। अब हामीलाई पर कम्प्युटर प्रफिट कति आउने त भनेपछि यहाँ निकाल्नु पर्यो। हामीले कसरी प्रफिट निकाल्ने त, एउटा कम्प्युटर बराबर कति आउँछ भनेर चाहिँ 25मा बेच्यौँ भनेपछि एउटा कम्प्युटरमा कति आउँदैछ भने थाहा पाउनलाई बराबर यो 20,000 रेट माइनस के त सेल्स रेट गऱ्यो भने पर कम्प्युटर हामीलाई 5,000, सरी यस्तो उल्टो सूत्र लाग्यो, बराबर सेल्स रेट माइनस रेट भनेपछि पर कम्प्युटर हामीलाई पर प्रोडक्ट कति आउँछ त 5,000 चाहिँ हामीलाई प्रफिट आउँदो रहेछ है। भनेपछि अब हामीले 2 पिस कम्प्युटरदेखि कति आउँदो रहेछ यो निकाल्नु पर्ने भयो है त। टोटल PRO total profit कति हुने रहेछ त यहाँ निकाल्नु पर्ने हुन्छ। यसमा सूत्र लगाउनु पर्ने हुन्छ, बराबर पर प्रफिट इन्टु क्वान्टिटी। ल कति 2 पिसमा 1000 आउँदो रहेछ भनेपछि हामीले मानौँ 5 पिस गरायौँ भनेपछि हामीले 25,000मा सेल्स गर्ने हो भनेपछि कति आउँदो त 25,000 चाहिँ हामीलाई प्रफिट एउटा बराबर 5,000 आयो भने प्रफिट कति 25,000 आउनेछ। जस्तै मानौँ अब फेरि सेल्स रेट, यसलाई चाहिँ हामीले प्रत्येकमा सूत्र लगाउनु पर्दैन, यसलाई पनि ड्र गरेर यसरी तानिदियौँ भने सरी कन्ट्रोल जेड, यसमा सूत्र लागिसकेको छ। अनि यसमा पनि यसरी ड्र गरेर तानिदिने। ल हेर्नुहोस् है त आइसक्यो। ल अब मोबाइल कति 8 पिस 5000मा ल्याउने भयौँ हामीले हैन, टोटल कति भयो त 8 पिसलाई 40,000 हुने भयो।
हामी यसलाई कतिमा सेल्स गर्ने त? अब यहाँ दिनु पर्यो। जस्तै हाम्रो 5000मा छ, हामीले यसलाई कम्तीमा पनि 15,000 नभनौँ, 7000मा बेचौँ। ल, 7000मा हामीले सेल्स गर्ने भइसकेपछि कति भन्ने भयो त? यो त तपाईँको एउटाबाट पर प्रफिट 2000 आउने भयो, किनकि 5000 हाम्रो चाहिँ उताको रेट खरिद रेट परेको छ है। अनि भनेपछि हामीले परबाट कति ल्याउँ त? 7000 लियौँ भनेपछि हामीलाई 2000 प्रफिट आयो। भनेपछि 8 पिस ल्याउँदा कति आउने भयो त? 16,000 हामीलाई प्रफिट आउने भयो है। अब अर्कोमा हेरौँ। अब फेरि 2076 9 महिना 15 गते ल्यायौँ हामीले। यहाँ के ल्यायौँ त? वाच घडी कति पिस ल्यायौँ? 40 पिस ल्यायौँ। कतिमा? 200को दरले ल्यायौँ। यहाँ हामीले कतिमा बेच्ने त? ए 200 गर्न बित्तिकै 800 चाहिँ 8000को 40वटा कम्प्युटरलाई पर्न गयो, ए सरी घडीलाई पर्ने भयो। र हामीले सेल्स कतिमा गर्ने भयौँ भनेपछि एउटा घडीमा हामीले प्रत्येक घडीमा 75 रुपियाँ चाहिँ हामीले कमिसन खाने कुरो भयो। भनेपछि 75 रुपियाँमा बेच्ने भयो भनेपछि हामीलाई पर उमा चाहिँ कति आउने भयो त? सरी 75 भनेपछि 275, 275मा बेच्ने भयो। हामीले पर घडीमा 75 रुपियाँ चाहिँ हामीलाई प्रफिट आउने भयो। 75मा अब हामीले तपाईँको कति भनेपछि 40 पिस सेल्स गर्दा हामीलाई कति आउने त? 3000 चाहिँ प्रफिट आउने भयो। अब टोटल सामानबाट कति प्रफिट आउँछ भनेर हेर्नलाई अब यहाँ चाहिँ सम गर्नुपर्ने हुन्छ। यो सब सिलेक्ट गरेर ल्याउने, त्यसपछि होममा गएर यसमा सममा गएर सम गर्ने, अटो सम गर्ने भनेपछि हामीलाई 44,000 प्रफिट आयो। अब हामीले यसलाई पनि उति टोटल कतिको सामान ल्याउँछौँ हामीले यहाँ, ल यतिलाई चाहिँ यसलाई पनि सम। तर अरू तरिका सूत्र लगाउने धेरै तरिकाहरू हुन्छ है। यसमा चाहिँ हाम्रो एक्सेल भनेको एडभान्स सफ्टवेयर हो। यसमा चाहिँ हामीले भिजुअल बेसिक प्रयोग गरेर भिबिए कोडदेखि पनि अन्य अन्य सूत्रहरू लगाउन सक्छौँ। तर मैले हजुरलाई अहिले साधारण नर्मल तरिकाको कोड प्रयोग गरेर डिटेल निकाल्ने तरिकाहरू सिकाइरहेको छु। अब हामीले यहाँ हेरौँ, हामीले के ल्यायौँ? कम्प्युटर 5 पिस ल्यायौँ 2000को दरले, 20,000को दरले सरी। अनि टोटल कति भयो त? 5 पिस ल्याउँदाखेरि 1 लाखको हाम्रो प्रोडक्ट आयो। 1 लाखको प्रोडक्ट आउँदाखेरि हामीले सेल्स 2000मा आएको छ भने हामीले भाडा यातायात काट्नु पऱ्यो होइन। प्रफिट निकाल्दा 25,000मा बेचेपछि पर प्रफिट कति आउने भयो? 5,000 आउने भयो। 5,000 आउने भयो भने 5 पिसलाई हामीले बिक्री गर्दा कति आउने भयो? 25,000 प्रफिट आउने भयो। भनेपछि जस्तै मोबाइल 8 पिस ल्यायौँ हामीले, अनि 8 पिसलाई 5,000को दरले ल्यायौँ, टोटल कति भयो? 40,000को सामान आयो। 40,000को सामान आउँदा चाहिँ हामी कति 7,000मा सेल्स गर्ने भयौँ एउटा मोबाइललाई, भनेपछि हामीलाई प्रफिट कति आउने भयो? 2,000 रुपियाँ चाहिँ एउटा मोबाइल पर मोबाइल आउने भयो। पर मोबाइल 2,000 आइसकेपछि टोटल हामीलाई 8 पिस सेल्स गर्दा कति आउने भयो त? 16,000 चाहिँ प्रफिट हामीलाई आउने भयो। अब त्यस्तै गरी वाच घडी हामीले 40 पिस ल्यायौँ। अब घडी त सस्तो मूल्यको हुन्छ नि, साधारण घडी, त्यसमा धेरै हामीले चाहिँ अब उल्याउन मिलेन, प्रफिट तान्न मिलेन आफ्नो हिसाबले होइन। कम्पनीको आफ्नो नियम हुन्छ, कम्पनीको अनुसार अनि पसल सेल्स अनुसार हुन्छ, त्यही हिसाबले चाहिँ राखेको हुन्छ। मानौँ अब हामीले 40 पिस ल्याउँदा 200को दरले 8,000 पर्न गयो भने 8,000को हामीले सामान ल्याइसकेपछि एउटा सामानमा 200मा 75 रुपियाँ खाने निर्णय गरेपछि 275मा सेल्स गर्नुपर्ने भयो। 275मा हामीले सेल्स गऱ्यौँ भने हामीलाई प्रफिट कति आउने भयो त? 75 रुपियाँ मात्रै आउने भयो। पर प्रफिट 75 रुपियाँ आइसकेपछि टोटल प्रफिट चाहिँ हामीलाई कति आउने भयो त? 40 पिस यानि कि 8,000को सामान बिक्री गर्दा 3,000 रुपियाँ चाहिँ हामीलाई प्रफिट आउने भयो। मानौँ हामीले 1,40,000, 1,48,000को हामीले टोटल प्रोडक्ट सेल्स गर्दा हामीलाई कति प्रफिट आउने भयो त? टोटल प्रफिट चाहिँ हामीलाई 44,000 चाहिँ प्रफिट आउने भयो। अब त्यसै गरी अब यसमा हामीले फेरि के पनि गर्न सक्छौँ भने अब फेरि 2076 12 महिना 5 गते लियौँ, के लियौँ त रेडियो कति लियौँ हामीले 100 पिस लियौँ। ल हामीले रेट कतिमा लियौँ 100 पिस रेडियोलाई जम्मा 650 को दरले लियौँ। टोटल कति भयो 65,000 भयो। अनि त्यसमा कतिमा बेच्ने त रेडियो भनेपछि 900मा हामीले सेल्स गर्ने हाम्रो कम्पनीले गर्ने चाहिँ निर्णय गर्यो। भनेपछि हाम्रो कति हुने भयो त एउटा पर रेडियोमा 250 आउने भयो। भनेपछि हामीलाई कति 25,000 चाहिँ हामीलाई 2,50,000 सरी 100 पिसमा 65,000मा हामीले 900मा बेच्यौँ भने 250 प्रफिट आउने भयो। भनेपछि हामीलाई 25,000 टोटल प्रफिट चाहिँ आउने भयो। अब हेरौँ 2,13,000को सेल्स सामान गर्दा 69,000 चाहिँ हामीलाई प्रफिट आउने भयो। यसरी हामीले चाहिँ प्रफिट निकाल्न सक्छौँ। रह्यो अब बाँकी के त, अब यसलाई चाहिँ हामीले अब यो चाहिँ डिटेल हेर्नलाई प्रिन्ट गर्नुपर्ने भयो। प्रिन्ट कसरी गर्ने त, ल यसको चाहिँ अफिस बटनमा गएर यहाँ चाहिँ पहिले चाहिँ हामीले पेज सेटअप गर्नुपर्ने हुन्छ। पेज लेआउटमा अप्सनमा गइसकेपछि हामीले साइज चुज गर्ने हुन्छ, कुन साइजमा गर्ने, यदि A4 कुन हो, ल बिलको लागि हो भने चाहिँ सानोमा गर्नुपर्ने हुन्छ 5 7 कोमा। ल हामीले ठुलै हामीसँग A4कै पेपर छ भने हामी A4मा गर्ने हो भने A4 गऱ्यौँ। A4 गरिसकेपछि ल हेर्नुहोस् त यसरी देखाइदियो, हाम्रो A4को पेपरमा यति चाहिँ भाग कट्ने भयो। हामीले पुरै निकाल्नु पर्ने थियो। त्यसो भए चाहिँ हामीले पहिले कुरो यसरी पनि एरेन्ज गरेर मिलाउन सक्छौँ हैन, ठिक्क ठिक्क अट्ने हिसाबले है। अब दोस्रो कुरो यसरी पनि अट्दैन भने साइजमा गएर यता ल्यान्डिस गरिदिने, हाम्रो यसरी हो भने धेरै नै कुराहरू अटाउन सकिन्छ। अब हाम्रो प्रिन्ट हुने भनेको पेज यति नै हो। अब यसरी कसो आउँछ त हामीले प्रिन्ट गर्दा भनेर हेर्नको लागि हामीले कसरी त अफिस बटनमा गएर पहिला प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यूमा जाने। प्रिन्ट प्रिभ्यूमा गइसकेपछि ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो प्रिन्ट आउँछ। अब चाहिँ यो चाहिँ एरेन्ज गरेर मिलाउनु पर्ने हुन्छ। अहिले यहाँ नजिक भएको छ, यसलाई अलि मिलाइदिउँ। ल एड्रेस पनि हालिदिउँ, यो डेट पनि भयो। यसलाई चाहिँ आफैले डिजाइन गर्ने हो आफ्नो आवश्यकता अनुसार है। मैले तपाईँलाई सूत्र सिकाउनको लागि मात्रै यो गरेको थिएँ। अब चाहिँ हामीले प्रिन्ट प्रिभ्यू, ल हेर्नुहोस् डेट सब यो चाहिँ हाम्रो पेजमा यसरी आउने गर्दछ। साथीहरू यो कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट अनि सब्सक्राइब लाइक गरिदिनु होला। यस्तै यस्तै मैले नयाँ नयाँ भिडियोहरू तपाईँ सामु ल्याउने छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएको हजुरले हेर्न पाउनुहुनेछ। अन्य टेक्नोलोजी ज्ञानहरू ल्याउनेछु। त्यसैले त्यो भिडियोहरू हेर्नको लागि हजुरहरूले के गरिदिनु पर्नेछ भने लाइक एन्ड सब्सक्राइब गर्नुपर्नेछ। अनि अन्य केही सोधपुछ गर्नुपर्नेछ भने कमेन्ट बक्समा गएर, तलको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गरेर सोध्नुहोला। त्यसको लागि मैले चाहिँ एउटा नयाँ तत्कालै हजुरहरूको लागि मैले भिडियो तयारी गरिदिनेछु। साथीहरू जसरी हुन्छ तपाईँहरूले सब्सक्राइब र लाइक अनि बेल बटन थिच्न नबिर्सिदिनु होला। धन्यवाद। आजको डिजी टेक्निक इन्स्टिट्युटमा हजुरलाई स्वागत गर्दै अनि बिदा पनि गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।